आउँदै तातै तातै गरेर हिँड्न थालेको, कखरा सिक्न थालेको यो बबुरो विश्व नुइटेलको साहित्यिक अभिवादन स्वीकार्नुहोस्।
क्या खतरा खतरा आयो त हौ। बबु र विष्णु, अब टाइटलै त्यही राख्नु पर्यो, बबु र विष्णु लुइटेल।
खोज्नुपर्ने हो है।
खोज्नु न, हामी पर्खिन तयार छौँ।
धेरै भनेको त्यस्तै हुन्छ। हाम्रो हरायो।
त्यो मेरो कविता पढ्नु फोटो चाहिँ खिचेको,
सधैँ सधैँ कविता सुन्दा सुन्दा दिक्क लाग्यो होला भनेर आज मैले छोटा छोटा कथा लेखेका छु।
फोटो खिचेको, मेरो।
यी कथा अलिकति कथा त काल्पनिकै हुन्छ, तर यसका पात्र पात्राहरूको नाम कोहीसँग मिले संयोग मात्र मानिदिनु होला, किनभने यी कतिवटा तथ्य कुराहरू भएका र पात्र पात्रालाई काल्पनिक रूपमा सोचिएको हो।
मैले अघि भन्नुपर्ने।
आत्मसन्तुष्टि किन? आज बिहानैदेखि छटपटिएका लखनपुरे दाईको अनौठो क्रियाकलापले घर परिवारका सबै सदस्यहरू डरले थुरथुर थिए। त्यतिकैमा इन्जिनियर छोरो विजयले सोधे, बाबा आज तपाईँलाई के भयो? बिसन्चो भयो कि क्या हो? छोराको प्रश्न नटुङ्गिँदै लखनपुरेले जवाब दिइहाले, तँलाई के निधि खोजी चाहियो? आफ्नो काम गर्न खुरुखुरु। बाबाको रिसको पारो निकै तातेछ भनेर विजय पनि चुप लाग्यो। दिउँसोको समय थियो। अघिल्लो दिन बेलुकी पख आकाश धुम्मधाम्म थियो, केही क्षण पानी परेको थियो, तर आज आकाश खुलेको छ। सुन्दर दिन। शरद ऋतुको आगमनले न गर्मी न जाडो, सबै मानिसहरू खुसी थिए र लखनपुरेको परिवार पनि यस अघिसम्म सबै खुसी देखिन्थे। तर एकाएक आज लखनपुरेको स्वभावमा आएको अनौठो असन्तुष्टिले परिवारहरू सबै चिन्तित थिए। लखनपुरे कहिले सोफा सार्न र कहिले फ्रिज यताउता सार्न खोजे जस्तो गर्थे। विजयले फेरि बाबालाई सोधे, होइन बाबा, तपाईँले किन यी सोफाहरू एक्लै सार्न खोज्नु भएको? मलाई भन्नुहोस् न, कता सार्ने, म पनि त सराइहाल्छु नि। लखनले छोराको कुरा सुनेर त आफ्नो काम गर भन्दै माथिल्लो तलातिर चढे र बिछ्यौनामा ढल्किए। उनका अरू दुई छोरीहरू स्वास्थ्यकर्मी हुन् र दुवै आफ्नै काममा गएका थिए। त्यति बेला उनीहरू घरमा थिएनन्। छिमेकीका घरमा आज केही कार्य थियो। त्यहाँ लखनको सबै परिवारलाई भोजका लागि निम्तो पनि थियो। इन्जिनियर छोरो र आमा छिमेकीको निमन्त्रणा मान्न जाने समय भयो। लखनले आफू रेस्ट गर्ने सङ्केत श्रीमतीलाई दिएपछि आमा छोरा मात्र छिमेकीको निम्तो मान्न गए। छिमेकीको घरमा धेरै निम्ताहरू भएकाले विजय र उनकी आमा पनि त्यही हल्लाखल्लाभित्र एकैछिन घुलमिल भए। विजयका मनमा एक किसिमको त्रास चाहिँ निश्चय नै थियो। बाबाको आजको त्यो खटपटी किन होला? त्यतिकैमा विजयको फोनमा फेस कल आयो। बाबाले कल गरेको रहेछ भनेर उसले फोन उठायो र एक्कासी झस्कियो। बाबाले फोनबाटै, छोरा तेरो मुख अन्तिम पटक हेर्न मन लाग्यो, अब बिदा ल। फोन काटियो। विजयले हत्तपत्त आमालाई लिएर 911 911 कल गर्दै घर पुग्यो। त्यस समयसम्म पुलिसहरू पनि विजयको घर आइपुगे। पुलिसले बलजफ्ती घरको ढोका तोडेर भित्र त पसे, तर लखनपुरे डोरीको सहारामा आफ्नो जीवनलीला अन्त्य गरिसकेको रहेछ। मानव जीवन सुख दुःखको सम्मिश्रण हो। सम्पत्ति सुख र सफलता फरक विषय हुन्। सफल अभिभावकको उन्नति नै छोराछोरीको पढाइ लेखाइ र सुनिश्चित भविष्य हो। अभिभावकले आत्मसन्तुष्टि लिन नसक्दा दुष्परिणाम परिवारजनलाई भोगाउनु किमार्थ उचित होइन। असन्तुष्टि र कुण्ठाको समाधान स्वहत्या होइन।